नमस्ते, म हुँ दिपा। त मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज पनि मैले 12वटा राशिको राशिफल लिएर आएको छु। आज पर्न गएको छ 2081 साल पुस 11 गते बिहिबार, यसै गरी 26 December 2024। आज पुस कृष्ण एकादशी पनि परेको छ। सुरुवातमा भन्न चाहन्छु मेष राशि। मेष राशि हुनेहरूको लागि कार्यक्षेत्रमा लाभका अवसरहरू प्राप्त हुनेछन्। साझेदारी व्यापारमा लाभ मिल्नेछ। पुराना विचारहरू छोडेर नयाँ विचारहरूलाई समय दिनुपर्ने अवस्था रहन्छ। माननीय जनबाट सहयोग मिल्नेछ। आजको शुभ रङ हजुरको लागि रातो हो भने शुभ अङ्क 1 रहेको छ। यसै गरी वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिनमा एकाग्रताले साथमा मेहनत गर्नुभयो भने परिणाम अवश्य राम्रो आउनेछ। रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पौष्टिक भोजनको सेवन गर्नुपर्ने अवस्था रहन्छ। सवारी साधनमा धन खर्चको योग रहेको छ। आजको शुभ रङ सेतो हो हजुरको लागि हो भने शुभ अङ्क 7 रहेको छ। यसै गरी मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिनमा तपाईँको कार्य समितिमा सुधार हुनेछ। कार्य पुरा गर्ने बाचा भने कसैसँग नगर्नुहोला। समाजमा मान सम्मान बढ्नेछ। प्रेम सम्बन्धमा विचारहरूको टकराव हुन सक्छ। कार्यक्षेत्रमा विपरीत परिस्थिति निर्माण हुन सक्छ। आजको शुभ रङ गुलाबी हो भने शुभ अङ्क 6 रहेको छ हजुरको लागि। यसै गरी कर्कट राशि। कार्यक्षेत्रमा बाधाहरू आउन सक्छन्। अधिकारीहरूसँग तपाईँको केही मनमुटाव हुन सक्छ। आफूले गरेको मेहनत अनुसार फल अरूले लिन सक्छन्। आफन्तहरूको जम्काघटले भने मन प्रसन्न रहन्छ। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 6 रहेको छ हजुरको लागि। यसै गरी सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिनमा प्रतिकूल समय अनुकूल बन्दै जानेछ। कार्यक्षेत्रमा राम्रोसँग तपाईँको मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। इच्छा अनुरूप कार्य गर्न सकिनेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। भ्रमणको योग रहन्छ। आजको शुभ रङ पहेँलो हो भने शुभ अङ्क 2 रहेको छ हजुरको लागि। यसै गरी कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिनमा तपाईँको इच्छाको मान राखिनेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। व्यापार नोकरीबाट धन प्राप्त हुनेछ। आफन्तहरूको जम्का भेटले मन प्रसन्न रहनेछ। जिम्मेवारीले गर्दा काममा धेरै सक्रिय रहनुपर्ने अवस्था रहन्छ। आजको शुभ रङ निलो हो भने शुभ अङ्क 7 रहेको छ हजुरको लागि। यसै गरी तुला राशि। राशि हुनेहरूको लागि आजको दिनमा शुभ चिन्तकहरूको सहयोगले रोकिएको कार्य सम्पादन हुनेछ। आफ्नो जीवन जिउने क्षेत्रमा नयाँ परिवर्तन ल्याउन सक्नुहुनेछ। विद्यार्थीहरूको लागि समय एकदम राम्रो रहेको छ। विशेष योजनाहरू सार्वजनिक नगर्नुहोला। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 5 रहेको छ हजुरको लागि। यसै गरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिनमा कार्यक्षेत्रमा पराक्रम वृद्धि हुनेछ। विभिन्न प्रकारको चुनौतीहरू सामना गर्दै चोटपटकको सम्भावना रहन्छ। धर्म कर्ममा रुचि रहनेछ। विद्यार्थीहरूलाई पढाइमा सन्तोषजनक परिणाम मिल्नेछ। बौद्धिक स्तरको एक्जाममा तपाईँ उच्च सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको शुभ रङ सिन्दुरी हो भने शुभ अङ्क 4 रहेको छ। गरी धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिनमा आफन्तहरूसँग बसेर भविष्यवाणीको लागि दीर्घकालीन योजनाहरू बनाउनु पर्ने अवस्था रहन्छ। उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट होला। कार्यक्षेत्रमा लगानी अनुसार उत्कृष्ट परिणाम मिल्नेछ। सेयर बजारबाट लाभ मिल्ला। आजको शुभ रङ हल्का पहेँलो हो भने शुभ अङ्क 2 रहेको छ हजुरको लागि। यसै गरी मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। मान प्रतिष्ठामा वृद्धि हुनेछ। शत्रुहरू सक्रिय हुन्छन्। प्रेम सम्बन्ध समधुर रहन्छ। विद्यार्थीहरूको लेखन कार्यमा निखार आउँछ। आजको शुभ रङ खैरो हो भने शुभ अङ्क 5 रहेको छ हजुरको लागि। यसै गरी कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा मनमा नैतिक र कर्तव्य भाव उत्पन्न हुनेछ। नयाँ नोकरीको सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ। नोकरी वा पेसामा उच्च अधिकारीहरूको सहयोग मिल्नेछ। आजको शुभ रङ निलो हो भने शुभ अङ्क 6 रहेको छ हजुरको लागि। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिनमा आर्थिक दृष्टिकोणले समय सामान्य रहेको छ। थप लगानी लगाउँदा जानकार वा विशिष्ट व्यक्तिहरूको सल्लाह लिनुहोला। नोकरी वा पेसामा अज्ञात भए रहनेछ। वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। आजको शुभ रङ पहेँलो हो भने शुभ अङ्क 3 रहेको छ हजुरको लागि। हवस् त नमस्कार, म दिपा लामिछाने अर्को दिन फेरि भेट्ने बाचा गर्दै बिदा हुन्छु। बाई।